यस दिवसमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले विशेष गरी प्रशामक सेवालाई चाहिँ क्यान्सरसँग मात्रै जोडेको छैन, किनभने कुनै पनि कडा रोग अर्थात् कुनै पनि व्यक्तिलाई अब उसको चाहिँ मृत्यु आउँदैछ भने त्यो मृत्युलाई सहज गर्न सकियोस्, पीडारहित गर्न सकियोस् भन्ने सोचका साथ प्रशामक भन्नाले चाहिँ रणनीति बनाएको हो, जसमा चाहिँ हाम्रो अब त्यही सोसाइटीकै अध्यक्षज्यूले नै बनाएको हुनाले त्यसमा सबै कुरा चाहिँ प्रायः आएको छ। त्यसलाई चाहिँ मन्त्रालयले अपनत्व गरेर कार्यान्वयनमा चाहिँ लगिसकेको स्थिति पनि हो। जसरी राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीतिमा भक्तपुर क्यान्सर अस्पतालले प्रदेश 1 र प्रदेश 2 मा क्यान्सर सेवा विस्तार गर्न, त्यसपछि कुनै पनि क्यान्सरको निदानको लागि चाहिँ नेपालभित्रै गर्नुपर्छ, स्याम्पल विदेश पठाउने होइन भनेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँग सम्झौता गर्न, त्यसपछि अब पेट स्क्यान पनि राख्नलाई जसरी सहकार्य गरेको छ, अब यस प्रशामक सेवा रणनीतिमा पनि त्यत्तिकै सहयोगको चाहिँ भक्तपुर क्यान्सर हस्पिटलबाट मन्त्रालयले चाहिँ आशा गरेको पनि यहाँहरूलाई जानकारी गराए। भक्तपुर क्यान्सर अस्पतालले जसरी होम भिजिटको चाहिँ कन्सेप्ट ल्याएको छ र अहिले कोषको पनि कुरा आएको छ, त्यसको पनि सफलताको चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। तर के अस्पतालले मात्रै वा स्वास्थ्य संस्थाले मात्रै गरेर सम्भव छ त? किनभने समयक्रमसँगै नेपालीहरूमा विभिन्न खालका कडा रोगहरू पनि बढेको छ। त्यही खानपान र जीवनशैली नमिलेकै कारणले गर्दा बुढ्यौली पनि हामी कहाँ चाहिँ दिन प्रतिदिन बढ्दैछ। किनभने अब वयस्कको चाहिँ जनसङ्ख्याभन्दा बुढ्यौलीको जनसङ्ख्या चाहिँ बढ्दैछ भनेपछि त अब प्रशामक सेवा त हरेक व्यक्तिले, हरेक नागरिकले विद्यालय शिक्षामा पनि पाउनुपर्छ भन्ने चाहिँ स्वास्थ्य मन्त्रालयको चाहिँ पैरवी हो। त्यही अनुसार शिक्षा मन्त्रालयसँग पनि हामी चाहिँ कुरा गरिरहेका छौँ र त्यही अनुसार हरेक नागरिकले आफ्नो घरमा चाहिँ भएको कडा रोगका बिरामी जसलाई प्रशामक सेवा चाहिने हो त्यसलाई चाहिँ सेवा दिनलाई चाहिँ घरका चाहे त्यो नाति होस्, चाहे छोरा होस्, चाहे श्रीमती होस्, चाहे अन्य परिवार हुन्, सबैले प्रशामक सेवाको बेसिक चिज चाहिँ पाउनुपर्छ, बेसिक नलेज हुनुपर्छ, बेसिक केयर गर्न सक्नुपर्छ भन्ने मान्यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हो र त्यही अनुसार शिक्षा मन्त्रालयको पाठ्यक्रम चाहिँ परिमार्जनमा पनि हामीले चाहिँ पैरवी गरिरहेको यहाँहरूलाई जानकारी गराए। र मानव संसाधन विकासको कुरामा फेरि भक्तपुर क्यान्सर हस्पिटल काठमाडौँको लागि र बाहिरको लागि चाहिँ हामीले भरतपुरमा भएको बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटललाई नै प्रयोग गर्नुपर्ने हुन्छ र साथसाथै विज्ञहरूको पनि रोस्टर यहाँहरूले चाहिँ तयार पार्नुहोला र त्यही अनुसार चाहिँ चाहे त्यो सिप विकासको लागि होस्, चाहे ओरिएन्टेसनको लागि होस्, चाहे अन्य तालिमको लागि होस्, त्यही अनुसार अगाडि बढाउनु पर्नेछ। र आजको नारा पनि सर्वव्यापी पहुँच भन्ने छ। त्यही भएर मैले त भनेर सेवा पाएन नि भनेर नेपाली नागरिकले गुनासो नगरोस् भन्ने चाहिँ हाम्रो कामना हो। त्यही भएर सबै नागरिकको पहुँचमा चाहिँ प्रशामक सेवा पनि पुग्नुपर्छ, जसका लागि हरेक स्वास्थ्य संस्थाबाट दिने काउन्सिलिङ त छँदैछ, परामर्श त छँदैछ र अन्य मेडिकल केयर त छँदैछ, त्योभन्दा बढी चाहिँ बनाले प्रशामक सेवा घरभित्रै चाहिँ जरुरत पर्ने भावनाले हरेक छोराछोरी नाति नतिना सबैले चाहिँ त्यो चाहिँ सिक्नुपर्नेछ, जान्नुपर्नेछ र दिनुपर्नेछ। र साथसाथै समुदायमा पनि सचेतनाको जरुरी छ, जसका लागि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न, चाहे त्यो टेलिभिजनको माध्यम होस्, चाहे रेडियोको माध्यम होस्, चाहे त्यो बनाले चाहिँ हाम्रा विभिन्न चाहिँ ब्रोसियरहरू हुन्, सूचना सन्देशहरू हुन्, सामग्रीहरू हुन्, त्यसमा पनि चाहिँ हामीले ध्यान दिनेछौँ र फाटाफुट्ट चाहिँ दिइरहेका छौँ, तर अझ बढी चाहिँ ध्यान दिनेछौँ भन्ने चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी गराएँ। र साथसाथै हाम्रो क्यान्सर चाहिँ नियन्त्रण रणनीतिसँग, नेपाल सरकारको चाहिँ स्वास्थ्य नीतिसँग, जनस्वास्थ्य सेवा ऐनसँग र जनस्वास्थ्य सेवा नियमावलीसँग नै हामीले लाइनअप गरेर चाहिँ प्रशामक सेवा रणनीति आएको हो र त्यसमा चाहिँ विभिन्न प्लान छन्। अब ती प्लानलाई चाहिँ बिस्तारै एक्सन प्लानलाई अझ इयर वाइजमा चाहिँ ढाल्नु छ। यसमा फेरि यहाँहरू जस्तै विज्ञको सहयोगको जरुरत पर्नेछ, किनभने एक वर्षमा के के गर्ने, 2 वर्षमा के के गर्ने र 10 वर्षमा के के गर्ने, त्यसपछि चाहिँ फेरि अब नयाँ चाहिँ अर्को दोस्रो रणनीति ल्याउँदाखेरि के केमा टेकेर चाहिँ के के गर्ने भन्ने कुरा पनि चाहिँ यहाँहरूले नै डिसाइड गर्नुपर्ने हुन्छ, किनभने यहाँहरू नै यहाँ यस क्षेत्रको विज्ञ हो।
हामी त त्यसलाई चाहिँ स्वीकृत गरिदिने र कार्यान्वयनमा लग्ने निकाय हौँ। त्यस कारणले त्यसमा पनि मन्त्रालयले यहाँहरूको सहयोग पाउनेछ भन्ने आशा गर्दै जसरी राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीतिमा, त्यसपछि क्यान्सरका अन्य सेवाहरूमा भक्तपुर क्यान्सर अस्पतालले र यहाँहरूले सहयोग गर्नुभएको छ, त्यस्तै बनाले चाहिँ क्यान्सर प्रशामक रणनीतिमा र त्यसपछि बन्ने कार्यक्रममा पनि यहाँहरूको सहयोगको चाहिँ आशा गर्दै भक्तपुर क्यान्सर हस्पिटलले अहिलेसम्म मन्त्रालयसँग जसरी सहकार्य गरिरहेछ, अझ हाम्रो चाहिँ कार्यकारी निर्देशक र बोर्डका सबै मानिसहरू पनि यहीँ रहेको हुनाले अहिले मैले देखेन यहाँ केही चाहिँ भन्नाले भित्र केही समस्या छ जस्तो लाग्छ। त्यो कुरालाई बोर्डको चाहिँ अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, सदस्य सचिव पनि यहीँ हुनुहुन्छ, त्यो यहीँ भित्रबाट समाधान गरिदिनु होला। यदि यहाँहरूलाई गाह्रो हो भने मन्त्रालयसम्म ल्याउनु होला र हामीले क्याबिनेट लग्नुपर्ने भए पनि त्यही अनुसार चाहिँ सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै यस विश्व हस्पिस तथा प्रशामक दिवसको यहाँहरू सबैले पाएको सचेतना आफूमा मात्र सीमित नगरेर आफ्नो घर, छिमेक, टोल, साथी सबैमा चाहिँ बनाले चाहिँ प्रचार प्रसार गर्नुहोला र हरेक घरमा चाहिँ भोलिन्टियर चाहिँ जन्म होस्, भोलिन्टियरको जन्म होस्, घरभित्रै त्यो प्रसार।